काजी भन्नेको पनि त मुना भन्ने पनि रहेछ। अस्ति एउटी काली केटी पनि राखेको थियो तिमी आउनुभन्दा अगाडि।
त्यो स्ट्यान्ड सबै निकाल्नु न पहिला।
अनि त्यो चाहिँ
ए त लिएर जाउँ न हो, लिएर जाउँ न, लिएर जाऊ।
कसरी लिएर जानु?
मलाई भन्नु
तपाईँले बाबा भनेर बोलाएको बोलाइ गर्छ भने बुढो लु मैले कसरी लिएर जानु लु भन्नु? यदि म तपाईँको बुढी होइन थिएँ भने मैले त होइनस् भनेर भनिदिनु, मलाई बिदा दिनु।
मुला फले जस्तो तपाईँको जिन्दगी मल हालेर जमिनमा गाडे जस्तो हो, यसरी फरर फक्रेर निस्किने।
उसले भन्नुभएको छ मेरो बाबुआमाले पनि साथ नदिएको, तिम्रो जाने ठाउँ पनि कहीँ छैन, तिमीलाई म कहाँ पठाउँछु र म तिमीलाई
टेन्सन हो कि ठिक छ तपाईँहरूको। ओके, तिम्रो तपाईँहरूको बिचमा
फोन गर्नु न काजीलाई।
म अब स्वीकार्छु, तिमीलाई राख्छु, हेर्छु, तिम्रो भविष्य बनाइदिन्छु, म मरिगयो भने पनि भनिरहनु भएको छ। उसले जे बोल्दा जे गर्दा पनि हुन्छ, उसले दुई दिनको माया प्रेमले जे गर्दा पनि हुन्छ, जसलाई बाध्यलाई जे भन्दा पनि हुन्छ।
ठुलो बनाउनु
हेलो,
सुन न, होइन लिएर जाऊ न तिमी, रिया सिरिया सबै लिएर जाऊ न कि सबै। म छु कि, तिमी जाऊ न कि। म तिमीसँग सल्लाह गर्छु, भाइलाई राख्छु, सल्लाह गर्छु। मैले अस्तिदेखि त्यही त भनेको त म भनिरहेको छु क्या, त्यो हौडाबाजी नगर न, म तिमीसँग सल्लाह गर्छु। म अघि भनिरहेको थिएँ, काम सकेर आएर म तिमीसँग सल्लाह गर्छु ल भनिरहेको थिएँ।
मसँग सल्लाह गरेर के उसँग चाहिँ के गर्ने हो? उसलाई चाहिँ के गर्ने हो?
तिमी मैले भने केही मान्दैनौ क्या, के निर्णय जे निस्किन्छ त्यही गर्ने हो नि, कस्तो कुरा गरेको?
निर्णय चाहिँ के निस्किन्छ भन्नु?
अब यस्तो नि त, तिमीलाई मैले के भने, तिमी मैले भने मान्छे मान्दैनौ।
भन्नु न मान्छेले।
मैले भने त सुन है, मैले भन्नु खोजेको होइन, अहिले तिमी त भर्खरसँग जाऊ, म अहिले भरे बेलुकातिर काम सकेर आउँछु होइन, भाइलाई नि बोलाऊ होइन, उसलाई पनि राख्ने।
सुरुङ्ग आइसकेको छ त, आउँदा भयो।
मेरो कुरा सुन न, म तिमीलाई के भन्ने, मेरो लु रेकर्डमा रहेछ राखेको मैले।
यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु। हेलो, हेर्नुहोस् दर्शक बहिनी, यहाँनिर काजी भन्ने एकजना युवकले चाहिँ सासूलाई पनि बिहे गरे, बुहारीलाई पनि बिहे गरे।
यो खेलाडी तिम्रै भाँचिन्छ
हेर्नुहोस्, दुईजनालाई बिहे गरे।
यसको पनि त जिन्दगी बर्बाद भयो नि, यसको जिन्दगी बर्बाद भएन।
हेर्नुहोस् यो कस्तो अचम्म, यो कस्तो अचम्म
यस्तो किन? मेरो छोरो छ, मेरो छोरो यही बेगर नबाँच्ने भइरहेछ।
अनि ऊ जान्न अरे
नगएर हुन्छ, नगएर हुन्छ भने के भनेर मेरो छोराले छोड्न नसक्ने भएर बिहे गरे,
कुटेर टर्चर दिएर खेदाएको अरे त, टर्चर दिएर खेदाएको
होइन।
जबरजस्ती छोड्न
अरे त।
अहिलेसम्म सुन्नुभएको छ तपाईँले?
नसक्ने भनेर बिहे गरेको यसले, मेरो छोरालाई छोड्न नसक्ने भएर।
सासूको बोयफ्रेन्ड, बुहारीको boyfriend, First record हो।
फर्स्ट record.
अब ऊ बुहारीले भन्छ म मेरो बोयफ्रेन्ड दिँदिनँ, सासूले भन्छ म पनि दिँदै दिँदिनँ मेरो बोयफ्रेन्ड। अब के गर्ने त? आधी आधी बाँड्नु त मिलेन होला कि मिल्यो? आधी आधी काटेर बाँड्नु त मिलेन नि होइन, एकजनासँग बस्नु पर्यो।
मिलेन मिलेन, बस्नु पर्यो।
अब कसरी मिलाउने यो जाउँ न त हामी है त। ए किन के भयो?
मोबाइल दे,
होइन, फेरि
मोबाइल चाहिँ खोज्नु नदिनु न तपाईँहरूले, खोज्नु।
मेरो पैसाले किनेको काजीले किन दिन्छु?
म हात छोड्नु कि मोबाइल मागिदिनुहुन्छ?
त्यो मोबाइल दिनु, त्यो मोबाइल दिनु यहाँ।
म हात छोड्नु कि मोबाइल मागिदिनुहुन्छ?
दिनु न हौ, दिनु न,
नछोड्नु,
म हात छोड्छु नि फेरि।
दिनु न,
म
नछोड्नु, नछोड्नु, नछोड्नु।
ए तिम्रो काजीले अहिले यहाँ के बोल्यो?
के बोल्नु,
के भन्छ
भइसक्यो, सक्यो,
म त जाँदिनँ भनिसकेँ त, म मर्छु त, म मर्न तयार छु, म जाँदिनँ
यसो भन्छ। यहाँ सुन्नु
भइसकेको छ।
त,
होइन आन्टी,
काजी, यहाँ सुन्नु त बहिनी, बहिनी
म यहाँबाट जाँदिनँ त भनिसकेँ त।
तिम्रो काजी माया गर्ने काजी।
माया गर्ने काजीले उहाँलाई लाने भन्छ त।
मेरो छोरो हो, छोड्नु आइज
त्यो सौता न जस्तो न ए नदिनु,
म फेरि डर दिन्छु नि, म तपाईँहरूले मोबाइल माग्दिनु, मोबाइल माग्दिनु,
त मेरो बुहारी हो, तेरो सासू हो म।
दुख्छ, नहिर्काउनु।
हात मात्रै छोड्न
मोबाइल माग्दिनु न त तपाईँहरूले,
यहाँ सुन्नु न, तपाईँको
दिनु न हौ।
मोबाइल माग्दिनु न।
यो काजीले मेरो फोन, मेरो पैसाले किनेको सामान दिन्न
म फेरि हात छोड्छु नि, तपाईँहरूले फेरि केही भन्न पाउनु, केही बोल्नु पाउनु हुँदैन नि यहाँ कोही।
तपाईँको पैसाले किनेको
सासूलाई त्यसै
याद गरिराख्नु नि। सासू म सासू चिन्दिनँ,
केही हुन्न,
यहाँ सुन्नु,
म चिन्दिनँ सासू,
केही हुन्न, दिनु, केही हुन्न।
भन्दिन्न राजु।
अहिले काजीसँग बोलेको सुन्नुभयो?
सासू म चिन्दिनँ। अह के भन्नु,
काजुले ऊ त्यो फकाउँदैछ,
भगवान् म मर्छु, फोन दिन्न। मेरो पैसाले किनेको यो सामान सब निकाल्छु, समाज ल्याएर निकाल्छु सामान
छोड्दिनँ भन्छ उसले, तपाईँको सासूले काजी, तपाईँ पनि नछोड्ने।
यो सामान तपाईँ सबै किन्दै हो र?
सबै मेरो पैसाले किनेको
यहाँ फोन चाहिँ माग्नु न, म फोन गर्छु।
फोन दिनु,
फोन दिनु न, फोन गर्छु नि
म
फोन दिनु न,
त, फोन गर्छु नि त, दिनु न।
फेरि तपाईँहरूले केही बोल्न पाउनु हुँदैन नि, म हात छोड्छु नि, म भन्दैछु नि,
हात नछोड्नु न,
यो समस्याको समाधान जाउँ होइन।
हात छोड्छु नि, म अन्तिम बाध्य परिसकेँ, म हात छोड्छु नि,
हात नछोड्नु, हात नछोड्नु, भरे
एकछिन
म हात छोड्छु, बरु जहाँ लानुहुन्छ म जान्छु, जान तयार छु।
दुख्छ।
मेरो छोरी
तपाईँ त बाहिर नजानु न,
यता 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 आउनु न, तपाईँ फोन दिनु, फोन
यता जानु त, बाहिर गएर उयो ओलाङ टोलाङ कुरा गर्छे, पर
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न,
फोन
गएर कुरा बढाउँछे, बोलाउनु न, कुरा बढाउँछे, कुरा बढाउँछे।
यता फोन ल्याउनु, फोन ल्याउनु, फोन ल्याउनु, फोन ल्याउनु, यता फोन दिनु। फोन त्यसो गर्नु हुँदैन क्या, दिनु पर्छ फोन, नगर्नु न।
यो मेरो फोन हो, मेरो यो
होइन, उसको फोन, उसको फोन, उसको फोन चाहिँ कुन हो?
मेरो।
उसको दिनु न, दिनु, त्यसो नगर्नु। हामी ल
अब यहाँबाट फोन
ल के
यहाँ सुन्नु त, काजीलाई फोन हान्नु कि लाउड स्पिकर गर्नु त
गरिदिन दिनु।
त।
काजीलाई होइन, काजीले उता स्वीकार्ने स्वीकार्ने कुरा गर्दैछ। लु काजीलाई फोन गर्नु,
अगाडि
एकछिन
यता यता यता
बर्बाद पार्नु पाउँदैन।
एकछिन एकछिन, यहाँभित्रै बस्नु, यहाँभित्रै बस्नु, यहाँ आउनु, यहाँ तपाईँ पनि आउनु, यता यता यता।
यता रेकर्डमा राखौँ। अब सासूलाई नछोड्ने भन्दैछ काजीले। लु गर्नु त यहाँ, उता उता जानु तपाईँहरू, कल गर्नु, अन ठुलो गर्नु, साउन्ड।
कल गर्नु त।
नछोड्ने भन्छ, सासूलाई नछोड्ने भन्छ। दुईजनाको माया कहाँ हुन्छ त्यसरी, एकजना हो रोज्नुपर्छ त।
अन्त त्यो पनि सासू क्या,
कस्तो खालको
तपाईँ मेरो सासूसँग चाहिँ के हो पारा
भन्नु त, सासूले अँगाल्ने कि मलाई अँगाल्ने? तपाईँहरू त मिलाउनु पऱ्यो आज जसरी पनि हामीले भनेर कानुनमा जानु पऱ्यो।
अहिले भर्खर यिनीहरू बोलेको सुन्यो होला
हामी त छलफल मात्रै गर्ने, हामी त खोज्ने मात्रै हो तपाईँहरूलाई।
तपाईँले। यहाँदेखि जबरजस्ती कसैले पनि लानु आएको पनि होइन है बहिनी, त्यो कुरा क्लियर हुनु।
होइन होइन,
तपाईँ बस्न चाहनुहुन्छ भने
लगे पनि म जाइ लगे पनि जाँदिनँ त भनिसक्यो।
तपाईँको पक्षमा पनि हो, सासूको पक्षमा पनि हामी तपाईँ हराएको मान्छेलाई खोज्नु त पाइयो नि त।
छोडिदिनु त्यो। अब कि सासू छोड्नु पऱ्यो कि बुहारी छोड्नु पऱ्यो काजीले, दुइटामा एउटा ऊ आउनुपर्छ, त्यति भएपछि भइहाल्यो।
अब सोध्नु काजीलाई के भन्छ, को रोज्ने भन्नु ल। अब सासू रोज्ने कि बुहारी रोज्ने भन्नु।
उसले त हिजोदेखि भनेको छ नि तिमीलाई जति गरे पनि म छोड्दिनँ भनिरहेछ कि।
ए हो,
हिजो बेलुका पनि कति धम्की दिए अरे, आएर मलाई सुनाउनु हुँदै थियो सबै।
कहाँ
कसले सासूले? तपाईँ सासू नभन्ने,
मोबाइल पनि सबै फुटिगयो, मोबाइल पनि खोइ केही त देखिँदैन, सबै फुटिसकेको रहेछ।
भन्दिनँ म, चिन्दिनँ
कसले फुटाएको?
आफै।
आफैले? यस्तो जिन्दगीमा चोट दियो गनी गनी, कहिले आफ्नो बनी कहिले पराई बनी। तपाईँलाई धोका दिँदैन, यसरी धोका दिनु त मिल्दैन।
नरुनु नरुनु,
नरुनु, काजीलाई फोन गर्नु। यो मेन भिलेन यहाँ छ, काजी छ।
काजी छ काजी।
पक्कै पनि दर्शक पनि यहाँ भिलेन काजी छ। आफ्नो सासूलाई पनि माया प्रीति लाउने, बुहारीलाई पनि माया प्रीति लाउने। हेर्नुहोस्, सासू बुहारी
हाम्रो त भनिरहनु भएको छ उसको जेठी बुढी ल्याएर तिमीलाई हेर्छु भनिराखेको छ। उसले जे भनेर जे बोल्दा पनि हुन्छ।
कसले कसले जेठी बुढी
मेरो बुढाले नै उसको बुढीलाई मलाई हेरिन हेर्छु भनिरहेछ।
जेठी कान्छी हेर्छु भनेको छ? त्यो कहाँ छ त्यो काजीको जेठी बुढी चाहिँ?
उसको जेठी बुढी चाहिँ उता कहाँ इन्डियामा छ होइन?
इन्डियामा
इन्डियामा छ। फोन गर्नु न, किन उठाउँदै छैन? यसरी दुनियाँ छोरीचेलीको जिन्दगीमा खेलबाड गर्ने हो के? तपाईँहरूको शरीर, तपाईँहरूको जिन्दगी चाहिँ सस्तो छ? मुला फले जस्तो तपाईँको जिन्दगी मल हालेर जमिनमा गाडे जस्तो हो, यसरी फरर फक्रेर निस्किने।
उसले भन्नुभएको छ मेरो बाबुआमाले पनि साथ नदिएको, तिम्रो जाने ठाउँ पनि कहीँ छैन, तिमीलाई म कहाँ पठाउँछु र म तिमीलाई
टेन्सन हो कि ठिक छ तपाईँहरूको। ओके, तपाईँहरूको डिप
फोन गर्नु न काजीलाई।
मै आफै स्वीकार्छु, तिमीलाई राख्छु, हेर्छु, तिम्रो भविष्य बनाइदिन्छु, म मरिगयो भने पनि भनिरहनु भएको छ। उसले जे बोल्दा जे गर्दा पनि हुन्छ, उसले दुई दिनको माया प्रेमले जे गर्दा पनि हुन्छ, जसलाई बाध्यलाई जे भन्दा पनि हुन्छ।
त्यो
काजी कसले हो यो चाहिँ? काजीले भनेको?
काजीले अब यस्तो भन्छ, तपाईँको सासूले नै माया गर्छ, तपाईँले नै माया गर्छ, उसको बुढीले नै माया गर्छ, तिनजना रहेछ। अनि यस्तो मान्छेले विश्वास गर्नुहुन्छ? तपाईँको फुल जस्तो जिन्दगी त्यत्तिकै चढाइदिनुहुन्छ?
उसको छोराले भन्छ त राम्रो गरिखा गएको रहेछस्, राम्ररी गरिखा भन, केही भनेको छैन,
खोइ फोन उठाएन, फोन उठाएन,
तिमी किन बाछौ नबाज भनिरहनु भएको छ।
खोइ फोन उठाउ, फोन गर्नु। यो यसरी मान्छेको दुनियाँ छोरीचेलीको जीवनमा चाहिँ छोरीचेलीलाई को जीवनमा खेलबाड गर्ने कस्तो खालको मान्छे रहेछ?
फोन गर्नु, फोन गर्नु।
लाउड स्पिकर गर्नु न, के भन्छ सुनौँ न, कसलाई अँगाल्ने रहेछ, कसलाई सङ्घाल्ने रहेछ। फोनै उठाउँदै छैन हो अब।
फोन उठाएन? कहाँ गएको हो चाहिँ काजी चाहिँ?
तपाईँ चाहिँ खास किन रुनुभएको? काजीले धोका दियो भनेर कि? भन्नु त स्पष्ट, भन्नु त बहिनी, किन रुनुभएको तपाईँ भन्नु त? काजीले धोका दियो भनेर? भन्नु क्लियर। यो काजीलाई हामी पक्रेर प्रशासनसम्म लगेर कानुनी रूपमा उपचार गर्छौँ हामी। भन्नुहोस् किन रुनुभएको भन्नुहोस्। काजीलाई कानुनसम्म लाने हो।
त्यो
कति कुरामा मेरो बुढालाई अर्डर दिइराखेको हुन्छ, लभस्तर्नी लाज सरम बजेको लभस्तर्नी। मेरो बुढाकोमा मोबाइलमा सबै भोइस सुनेको छु मैले, यो लभस्तर्नीले बोलेको।
को लवस्ता नि भनेको?
यही लभस्तर्नी मेरो सासु होइन, म चिन्दिनँ।
तपाईँको सासू?
यो
ए त्यसो नभन्नु न, पहिलाको सम्बन्ध त पुरानो सम्बन्ध,
मेटिसकेको सम्बन्ध, थुकेको थुक कसैले चाट्दैन, मेटिसकेको साइनो कसैले जोड्दैन,
त्यसो गर्नु हुँदैन। त्यो मेट छातीभित्र लेखिसकेपछि न पानीले पखाल्दा पखालिन्छ, न डस्टरले मेट्दा मेटिन्छ, त्यो त अजम्बरी भइ नै राख्छ, त्यति सजिलो गरी मेटिँदैन।
लेखेको छैन, मेटिसक्यो। अब
तर यो फोनमा बोल्दैछ, हिँड्नु त, कोसँग बोल्दैछ, हिँड्नु तपाईँ पनि त्यो काजीसँग बोल्दैछ कि, हिँड्नु त, हिँड्नु त, के भन्छ? उता फोन गरिरहेको होला क्या, उता काजीले उता फोन गरिरहेको छ, के भन्छ सुन्नु, हिँड्नु हिँड्नु, के भन्दो रहेछ, सासूसँग बस्ने भन्दैछ। नि दुनियाँको जिन्दगीमा खेलबाड गर्ने कहाँ छ
राख्नु फोन।
तपाईँ? भिलेन तपाईँ त्यस्तो नगर्नु त, किन फोन काट्नुभएको?
यस्तो लुकी छेपी गर्न पाइँदैन।
फोन राख, स्विच अफ पार्छु भनेको भनेन
कसले?
होइन, उसले त्यो त आउनु पर्छ यहाँनिर छलफलमा। तपाईँहरूको दुईजनाको जिन्दगीमा यसरी खेलबाड गरेर हुन्छ?
यसले त माया हुँदै हुँदैन, यसको चाहिँ जिन्दगी बर्बाद भयो नि।
मेरो
यसको जिन्दगी
उसको त के र
जिन्दगी बर्बाद बनाइस्, निकाल
यो
उसको चाहिँ
तेरो लोग्ने हो, निकाल ओइ रन्डी निकाल।
दुईजनाकै। ए सासुले त्यसो नभन्नु,
त्यसो नभन्नु,
के भनिस् अरे?
हो त्यसो
अहिले म फेरि
ए
नगर्नु, हो त्यसो नगर्नु,
बडाङ पहिले एकपल्ट कुरेको
ए बहिनी,
लु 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 त्यस्तो नगर्नु,
त्यो
को अरे तेरो रन्डी?
लाप्पा होइन है, लाप्पा होइन है, लाप्पा
त्यसो नभन्नु,
यहाँ छोड त,
होइन, लाप्पा होइन,
ए दिदी,
ए
लाप्पा होइन,
ओ दिदी,
छोड त यहाँ तेरो को अरे?
लाप्पा होइन,
म
के भयो?
त्यो एकछिन त्यो त्यस्तो नभन्नु, तपाईँले गाली नगर्नु न।
ए दिदी उता जानु न तपाईँ, ए
कसरी गाली नगर्नु त? मेरो लोग्नेसँग बसेर
उता जानु न।
होइन।
एकछिन एकछिन एकछिन,
त्यो फोनमा के भन्दै थियो
आउनुपर्छ, उसलाई कति
त्यो त्यो
दिदी?
अधिकार दिनु, उसको कति
त्यो
ओ हो हो
अधिकार छ त्यो दिलाइदिनुपर्छ।
फोनमा के भन्दै थियो काजीले? फोनमा के भन्दै थियो काजीले?
अहिले काजीले तिमी नै मेरो बुढी हो, 6 वर्षदेखिको यस्तो हो के भनेर राखिस् त भन्दाखेरि चाहिँ उसले भन्दा चाहिँ बोलेन होइन।
अँ ल अँ
होइन, बोलेन होइन। जेसुकै होस्, थप किन लैजाऊ तिम्रो बुहारी?
थपक्क तिम्रो बुहारी लैजाऊ,
थप किन लैजाऊ?
लैजाऊ, अँ
भाइलाई बोलाऊ, बुहारी
म जान्दिनँ, भाइलाई बोलाऊ,
लैजाऊ।
लैजाऊ, म जान्दिनँ,
उहाँ हो श्रीमती।
म जान्दिनँ।
म अब मोबाइल उही नै रहेछ श्रीमती, पहिलो श्रीमती सेकेन्ड श्रीमती रहेछ।
सासूले बाजी मारेको हो त?
बाजी मारो बुहारीले आरो
अहिले केही भनेन है उसँग त केही भनेन।
सासूले बाजी मारेको हो त?
हो जस्तै लाग्यो, खोइ के हो।
मैले पैसा तँलाई
तपाईँले सुन्नुभयो? सबैले सुन्नु पर्यो। तपाईँले सुन्नुभयो भएन? सुन्नुभयो तपाईँले?
2 वर्ष
मैले सुनेको
तपाईँले सुन्नुभयो?
कमाएको पैसा
हो, सुनेको।
सासूले बाजी मार्यो?
अँ,
बिन भनेको उहाँलाई नि निकाल्नुपर्छ।
यहाँ सुन्नु, तपाईँले एकछिन,
छैन
त्यही मान्छेलाई झिकाउनु न।
तपाईँले बा ढाँट्नु भयो कि उहाँले ढाँट्नु भएन?
होइन होइन,
होइन होइन, सुन्यौँ सुन्यौँ सुन्यौँ।
सुन्नुभयो?
यहाँ सुन्नु त दाइ,
उहाँ एकछिन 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 नबोल्नु तपाईँ। सासूलाई नै तपाईँ मेरो श्रीमती हो भन्यो काजीले, भनेपछि बाजी मार्यो।
भन्नु भन्नु भन्नु।
भन्नु।
बाजी मारो, तर त्यो मान्छेलाई निकाल्नुपर्छ, उसको पनि त जिन्दगी छ, त्यत्तिकै त आएर त बसेको छैन नि त।
अँ एकदम सही,
उसले नल्याइकन त यो मान्छे पनि त आइन होला, उसले पनि बुझ्नुपर्छ।
एकदम सही, एकदम सही।
उसको त मेरो छोरो छ नि त।
छोरा भए पनि त तपाईँको बुढोले किन ल्यायो त? तपाईँ किन प्रश्न गर्नुहुन्न कि किन ल्याइस्, म हुँदा हुँदै किन ल्याइस्, किन भन्नुहुन्न?
अँ छिमेकीको सही कुरा हुन्छ।
यहाँ सुन्नु त, मुना
अब तपाईँलाई धोका दिएर अर्को दिनु
एकछिन एकछिन एकछिन,
मुना भन्ने पनि
होला
उहाँले सही कुरा गर्दै हुनुहुन्छ, भन्नुहोस्।
मैले गरेँ त,
अँ
भन्नुभयो, तर तपाईँलाई क्लियर कुरा त गर्नु भएन नि त
अर्को पनि बुढी छ, मुना
एकछिन एकछिन
आन्टी।
भन्ने पनि बुढी छ।
एकछिन एकछिन, तपाईँको पनि कुरा राख्छु।
तपाईँले आज लु मेरो बुढो भन्नु होला, अर्को ठाउँमा गएर अर्को बुढी ल्याएर बस्ला त्यसले, तपाईँ के ग्यारेन्टी छ?
हो हो, एकदम सही कुरा गर्यो।
तपाईँलाई त त्यो कुरा थाहा छ मलाई।
त्यो कुरा थाहा छ र त तपाईँ चुप लाएर बसिरहनु भएको छ। आज यो बुढी ल्यायो, अर्को बुढी ल्याउला, तपाईँ यत्तिकै मेरो बुढा हो मेरो बुढा हो भन्दै जाइ त्यहीँ कुद्नुहुन्छ, कुद्नुहुन्न नि।
ऊ यहाँ यहाँ काली मुढा अरे त्यो केटीको।
त्यो मान्छेलाई बोलाउनु, बोलाउनु बोलाउनु, उसको पनि जिन्दगी त्यत्तिकै गर्नु त भएन नि त हौ, ल्याएर
बोलाउनु पर्यो उसलाई पनि होइन? त्यतिकै भएन।
कहाँ कहाँ
बसेको।
पक्कै
कहाँ
मिडियामा अनुहार
पक्कै।
काम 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 गर्नु कहाँ गर्छ?
देखाउँदैन अरे, यो अनुहार देखाउँदैन हुने त्यो मान्छे।
के को मिडियामा गलत काम गर्ने, गलत काम गर्ने, अनुहार नदेख्ने किन गलत काम गरेर बाटा फुटाउने होइन, कानुनी उपचार गर्ने।
बाटा फुटाउने तपाईँको त्यो मान्छेलाई बाटा फुटाउने, तपाईँ रुनु उल्टै
हिर्काउनु मिल्दैन, कसैलाई हिर्काउनु मिल्दैन, हातपात गर्नु मिल्दैन।
त्यस्तो हुँदैन नि, फेरि कुरा नगर्नु न।
तपाईँ किन हुँदैन? यसलाई क्षतिपूर्ति दिलाउनु पर्यो नि त।
पर्यो
यसलाई चाहिँ किन ल्याएर राखो 2-4 महिना किन
सुन्नु, यसको क्षतिपूर्ति
समाजको कुरा सुन्नु
राखो?
हो, यसलाई पनि बिचल्ली त पार्नु पर्यो।
दिलाउने नि, म छु, म दिलाइदिउँला।
अब यसले तपाईँको छोरोसँग गइसकेपछि यसको भविष्य राम्रो हुन्छ भनेर छ त?
मेरो छोरालाई यसलाई मेरो छोराले कति माया गर्छ भन्ने कुरा नि त्यो मलाई थाहा छ।
भोलि कति तपाईँबाट टर्चर होला, मेरो बुढोसँग आएको कि अर्कोबाट टर्चर होला, फलानुसँग आएको कि
होइन, त्यस्तो हुँदैन, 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 त्यस्तो कदापि हुँदैन,
हिँडेर फेरि यहीँ आइस त भन्ने
हिँडेर फेरि यहीँ
कदापि हुँदैन,
कुरो होला।
आइस त।
हुँदैन। म भएँ, मेरो छोराले यसलाई नराम्रो गर्यो त म भएँ, म मर्न तयारी छु, मेरो छोराले नराम्रो गर्दैन।
तपाईँ हुनको लागि पनि पुलिस प्रशासन गइन्छ, कागज गरिन्छ, ठाउँ ठाउँ निकायमा पुगिन्छ, अनि मात्रै यो केटी जिम्मा लाइन्छ।
हो, सही
यो केटी तलमाथि भयो भने त्यसको रिक्स
को जिम्मा?
छोरो हुनु परेन, छोरो आउनु परेन यहाँ।
को जिम्मा? छोरो आउनु पर्यो, तपाईँको काजी पनि आउनु पर्यो यहाँ।
तपाईँको छोरालाई फोन हाल्नु।
छोरो पनि आउनु पर्यो भने छोरोले त
अब काजीले चाहिँ
नेपालको
जिम्मा लिनु पर्यो नि त, सासूले लगेर भएन।
उहाँलाई नै मन परायो,
काजीले उसैलाई हो रहेछ, उसलाई टाइम पास रहेछ ऊ नआउँदा।
उसैलाई। बुहारी चाहिँ किन तपाईँको त्यो बिचरा त्यसको जिन्दगी हो नि त, बुहारीले चाहिँ किन यहाँनिर लिएर राखेको?
बालक केटी
यो त अब उसले
यो बालक 20 वर्षको केटी
बालक है, यो केटी त बालक हो है,
भर्खरकै सानै छ होइन?
टुरी हो, यो टुरी बाबुआमा
सानै थियो
शारीरिक सम्बन्ध त भयो होला,
बिनाको टुरी हो।
यो, दुःख पाएकी केटी हो।
शारीरिक सम्बन्ध त भयो होला, त्यत्तिकै एउटा कोठामा त बसेन होला दुईजना, के हो होइन?
बाबुआमा बिनाको टुरी हो। टुरी, यो टुरी हो हो।
हो कि होइन? चुप लागेर एउटा कोठामा बस्यो त दुईजना। तपाईँहरू छिमेकी बोल्नुहोस्, बोल्यो बस्यौ,
बसेन बसेन बसेन। ऊ नानी त छ अनि कसरी चुप लागेर बस्छ भन्नु त?
बस्यो त बहिनी, अनि
बसेन नि, बसेन।
अब यति बवाल गरेपछि निष्कर्षमा पुग्नुपर्छ।
पुग्नु पर्यो।
कसरी हो? मिडियाहरूले गरेर हुन्छ कि मिल्छ त?
अनि अर्काको छोरीलाई लिएर त्यसरी युज गर्नु मिल्छ त? युज गरेको बराबर भएन।
काजी भन्ने पनि यहाँ आउनुपर्छ है दिदी, काजी भन्ने पनि आउनुपर्छ।
एकछिन एकछिन, तपाईँ यहाँ बस्नु, विदेश तपाईँ एकछिन यहाँ बस्नु, यहीँबाट कल गर्नु न।
तपाईँ यहाँ बस्नु न।
मुखै बोलाउनु
विदेश यहाँ बस्नु न तपाईँ, बस्नु।
काजी
तपाईँ विदेशबाट आउँदा रिसिभ गर्नु को आएको थियो?
को आएको थियो? काजी नै।
काजी आएको थियो एयरपोर्टसम्म,
काजी भन्ने
काजीले बाजी मारिसक्यो यता।
अस्ति भर्खर काजी हामीले देख्दा झोला बोकेर बेलुकाखेरि गएको मान्छे कहाँ, म चाहिँ काठमाडौँ नै हिँडेको होला जस्तो चाहिँ लागेको शङ्का होइन,
काठमाडौँ। हो, यता ऊ
अँ यहीँबाट गयो।
यहीँबाट गएको मान्छे। ऊ तिनले के भनिन् भने दोकानमा भनिदिएर जानु है सामान भनिन्। अब उनीहरूका बुढाबुढीको काममा गएको होला, अब बाँकी दिँदैन होला बुढाले नभनी भनेर मैले पनि सुने, दोकानमा यसो सामान भनिदिएर जानु है भनी उनले।
अनि त्यो मुना भन्नेसँग त अनि ऊ
लु फोन हान्नु फेरि काजीले।
हिजो अस्ति घरबाटै गएको है, कहाँ गएको मान्छे चाहिँ झोला बोकेर बेलुकाखेरि गएको।
अब यहाँ काजीले के भन्छ फेरि रेकर्ड गरौँ। अहिले छिमेकीहरूले बताइरहेको छ भने काजीले फोन लाउनु, रेकर्ड यहाँ हुन्छ।
अनि अस्ति विदेश
काजीले तपाईँलाई बाजी मारेको हो कि होइन भनेर यहाँ रेकर्ड गर्नुपर्छ।
सुन्नु त, ऊ आउनुभन्दा अगाडि
यहाँ विदेश यो केटी चाहिँ यहाँ आउनुभन्दा अगाडि आएपछि कटुब्राहरू के के भेटा के अरे विदेश पठाएको त्यो केटीलाई।
यहाँ पुरा
यहाँभित्र राखेर
अनि यो केटीलाई ल्याएर राखेको यहाँ। अनि
जति पनि केटीहरू ल्याउँछ यहीँ राख्छ।
अब त्यो एउटा त देखियो, त्यो एउटा देखियो।
एउटा देखियो, सँगै सुत्छन् कि?
अब एउटै कोठामा बसेर सुत्छन् होला नि, के जान्नु।
होइन, यो मान्छे
सकियो।
अनि यहाँ खोला पारी ऊ जत्रै छोरा छ अरे, मुनामा हो त्यो अरे त्यो केटीको नाम।
हामी त्यो पनि जान्दैनौँ
अनि के जान्नु हामी त अब।
अपराधी के हो मान्छे त? एउटै कोठा
जेल पो हाल्नुपर्छ त यस्तो मान्छेहरूलाई। कहाँ दुनियाँ छोरी चेलीबेटीको जिन्दगी बर्बाद गर्न कहाँ पाइन्छ? तपाईँको हस्बेन्डलाई बोलाउनु, पुलिसलाई पनि बोलाउनु, पुलिस केस पनि गर्नुपर्छ। अनि सासु र छ्या
सासूले त बाजी मारिसक्यो, सासूले त लिइसक्यो काजीलाई, काजीसँग सासूले लाने अरे।
होइन, बुहारी त सासू लाने अरे, होइन छोराले लाने अरे,
होइन, उसले पनि जवाफ दिनु पर्यो नि त। भरे उसलाई तलमाथि केही भयो भने कसले बेहोर्छ त यहाँ?
ओ
भरे उसले सुसाइड गर्ने के गर्ने?
गरेर बस्नु।
उता झगडा पर
तैँले जति गर तेरो बुढो हुँदै हुँदैन, सकिगयो त।
तपाईँले नदिने अरे काजी,
अघि भनिसकेको छ काजीले।
काजी न
ल यहाँ एकछिन, यो तपाईँहरू दुईजना यहाँ
टाइम पास
एकछिन त,
को टाइम पास,
जेसुकै होस्
तपाईँले फोन लागेन काजीले?
को चाहिँ टाइम पास
लागु गर्नुभयो, उठाउनु पनि भयो।
के भन्यो?
के भन्नुभयो? के भन्नुभयो? यहाँ रेकर्ड राख्नु, के भन्नु?
एकछिन त्यो काजीलाई फोन गरौँ त हामी।
के भन्नुहुन्छ? चुप लागेको भन्नुहुन्छ।
चुप लाग्यो भन्छ। सासूले फेरि अर्कै भन्दो रहेछ, सासूले छोड्दिनँ भन्दो रहेछ फेरि।
जेसुकै होस् मलाई मतलब भयो।
लु एकछिन एकछिन, यहाँ फोन आएर
उसको बुढी हो, थाहा छ मलाई।
खोइ भाउजू कस्ती रहेछ, मैले त देखेकै थिइनँ।
अस्ति हामी माइत गएको
स्पिकर अन गर्नु,
यता विक्रम, यता ल्याउ न,
पनि सब कुरा थाहा छ।
यता आउनु,
उपलब्ध हुन नसक्ने बनायो मेरो।
यहाँ उभिनु त, दुई तिनैजना यहाँ उभिनु त।
ए हो,
गरी त हाल्छ त नि, यहाँबाट मैले गरिसकेँ।
यहाँ आउनु।
त्यही त मैले घरै देखाएको छुइनँ।
खोइ त यहाँ उयो हुँदैन।
उपलब्ध हुन नसक्ने।
आमा
कल गर्नु, कल गर्नु त, यहाँ छिटो आइज भन्नु त।
यो काजी यहाँ नआए हुँदैन,
त्यसको फोनबाट गर्नु त, त्यसको फोन माग्नु त दाइ, मेरोबाट उपलब्ध हुन सकेन।
होइन ल ठिकै छ, होइन गर, ऊ सर बोल्छ।
ल्याउनु त ल, म बोल्छु। यो काजीले चाहिँ सासू बुहारीलाई कस्तो सासू बुहारीको जीवनमा चाहिँ
कस्तो यार,
भन्दा पनि दाइ मेरो चाहिँ पो जीवन।
यो त अनि उसको लोग्ने स्याहार्छु भनेर आएको मान्छे लोग्नेसँग स्वीकार्छु भनेर आएको।
तपाईँ भन्नुहुन्छ, सासू भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? अब
यहाँ सुन्नु न तपाईँहरू, ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठो बुढो स्वीकार्छु भनेर आएको।
त्यही त, ला स्वीकार, मैले स्वीकार्छु भने
तपाईँको बुढा उडाइदियो।
जेठो बुढासँग
छैन
तपाईँहरूसँग स्वीकार्छु भने मैले भेट्दा
लागेन, उपलब्ध हुन सकेन भने।
ठिक छ। अब यहाँ काजीलाई चाहिँ बोलाउनु पर्यो।
अब काजीले नबोलाइ हुँदैन यहाँ, किनकि सासू पनि अँगाल्ने, बुहारी पनि अँगाल्ने, होइन? हो कि होइन आमा? हेर्नुहोस् तपाईँको गाउँमा त आमा हेर्नु न, उता सासू र बुहारी हो होइन?
हो, होइन, विदेश पठायो अनि पैसा खायो, अनि अर्को केटी भेट्यो अर्को पनि ल्यायो, विदेश पठायो अनि पैसा खायो,
उसो भए त त्यति कुरा गर्नु
कसले उसले गरेको?
त्यस्तो रहेछ।
होइन, माथि अङ्कलले गर्छ।
अब कस्तो खालको यो त मैले कुरै कहिल्यै सुनेको छुइनँ। तपाईँ कति वर्ष पुग्नु आमा?
हो, म 70।
70 वर्षको उमेरमा सुन्नुभएको थियो
थिएन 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 थिएन।
सासूको लभ बुहारीलाई उडाइदिएको सुन्नुभएको थियो?
अँ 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 थिएन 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 थिएन।
सुन्नुभएको थियो थिएन पहिला? अनि आज त यो सासूको लभ बुहारीले उडाइदिएछ त नि।
हो।
अब के गर्ने अब?
अब के गर्नु हजुरहरूले जान्नु।
हामी भन्दा पनि कानुनले जान्छ, काजीले चाहिँ यहाँ ल्याउनु पर्यो होइन?
अँ जान्दछ। अँ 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 पऱ्यो पऱ्यो पऱ्यो।
काजी कस्तो छ हौ अनुहार?
ए कुमाल त हो, हनुमानै हनुमानै परेको
कस्तो सेतो छ कि कालो छ?
गोरो गोरो छ।
ए गोरो गोरो छ, ह्यान्डसम छ भने राम्रो छ होला नि अनुहार त छैन?
अँ छैन छैन।
काजीलाई चाहिँ बोलाउनु न।
हनुमान जस्तै छ, राम्रो छ। हनुमानको के हेरेर आउँछन् को नि
कस्तो छ अरे काजी?
अब आउनुहुन्छ होला कि
काजी काजी कस्तो छ अरे?
हनुमानको के हेरेर आउँछन् अरे
कसले फोन अहिले? काजी
होइन, घर सब होला।
होइन, माथि घर छ अङ्कलले।
को घर छौ यहाँ? घर छौ अङ्कल पनि बिचरा तनावमा हुन्छ नि त यस्तो भयो भने त नि।
उसलाई चाहिँ बोलाउनु पर्छ।
अँ
काजी चाहिँ कहाँ छ अरे?
काजीलाई बोलाउनु पर्यो। तपाईँ लुकेर लुकेर कुरा नगर्नु तपाईँले।
कहाँ लुकेर कुरा गरेको छ, फोनै लागेको छैन।
अनि तपाईँ अघि कहाँ लुकेर कुरा गर्नुभयो? यहाँ स्पष्ट रेकर्ड हुनुपर्छ।
कहाँ लुकेर कुरा गरेँ मैले एक दुई कुरा त गर्न पाएँ त।
तपाईँ यहाँ सुन्नु, यहाँ यता आउनुहोस्, तपाईँसँग कुरा गर्छु म।
उसले भनिराखेको छ आमासम्मको मान्छे म स्वीकार्छु भनिरहेछ।
यहाँ आउनु।
ऊ
कसले
ए हो,
अवस्था नि
कसले त्यसो भनेको?
कसले भन्नु फेरि?
मेरो बुढाले नि त्यसो भनिरहेछ।
ला
भएर बोलो, दुई जिब्रे त्यो मान्छेलाई नठङ्ग्राइ हुँदैन।
यो त दुई जिब्रे मान्छे पो रहेछ त नि। अहिले
के बोलो, बुढा भएर बोलो।
भनिरहेछ, म भोइस बारम्बार सुन्छु, म
त्यो एउटा हरिवंश र मदन कृष्णको फिल्म हेर्नुभएको छ?
मैले नम्बर कतिबाट त ब्लकमा नै हालिदिएँ।
कान्छीकोमा जान्छ, कान्छीलाई गएर भन्छ म त तिमीलाई मन पराउँछु भन्छ।
मलाई पनि थाहा छ।
थिएँ कि क्या गरेको मैले
सामान निकाल्न, त्यो सामान जति सबै निकाल्छ, मेरो सामान हो, मेरो पैसाको सामान।
त्यो सामान निकाल्नुको लागि त नि उसको अर्को बुढी आउनु पर्यो, याद गरिरह।
ए हो, त्यही त हो, अर्को बुढीलाई पैसा कमाएर पठाइदिएको थियो। अहिले
कतिवटा बिहे गर्नुसँग जानुहुन्छ तपाईँहरू चाहिँ यार।
हामीले कतिवटा बिहे गर्नु, यसको छोराले मलाई दुःख नदिएको भए मैले हिँड्ने बाध्य नै पर्न।
होइन होइन, तपाईँको कुरा गरेको होइन, त्यो केटाले चाहिँ धेरैवटा बिहे गरेको छ नि त, त्यसलाई नै किन अँगालेर जानु तपाईँहरू?
छोरा मान्छेको त के भरोसा त अनि?
अनि अझै भरोसा लाग्छ त्यत्रो बिहे गर्नेको?
अब त गर्दैन होला नि त, अब त भनिरहेछ गर्दिनँ भनेर गर्दैन होला नि त।
होइन, निकालेर जानु होइन, ऊ आओस्।
अहिले के भन्यो अरे? अहिले के भन्यो अरे? सासूलाई भनेछ म तिम्रै बुढा हो, तिमीसँगै बस्छु भनेछ। अब बुहारीले अहिले फोन गरेछ तपाईँलाई, के भन्यो?
मैले गर्नुभयो त चुप लाग भन्नुहुन्छ नि, चुप लागेर बस तिमी नछुच्ची नहौ भन्नुहुन्छ, चुप लाग भन्नुहुन्छ।
के भन्यो? अनि अरू छुच्ची नहो भन्छ, चुप लाग भन्छ। अनि अघि त भन्दै हुनुहुन्छ,
हिजो अस्ति अस्ति नै भनिरहेछ, बारम्बार टर्चर दिइरहेको रहेछ वहाँनिर, बारम्बार टर्चर दिएर कान्छी यसो यसो भन्दै भनिरहेछ मलाई।
अनि
नबोल होइन त म
यता आउनु न, यहाँ तपाईँहरू यहाँ आउनु न, यहाँ।
उहाँको पनि बुढा रहेछ नि त, उहाँको पनि श्रीमानै भन्छ। अनि
उसको त बुढो त अनि माथि जेठो बुढो स्वीकार्ने कि माइलो बुढो कि कान्छो बुढो स्वीकार्ने?
अब खोइ
मैले कहाँबाट 10 लाख पैसा मैले खाएको थोडी नै।
तपाईँले उसलाई दिएको हो र काजीलाई दिएको होइन? यस्तो कुरा नगर्नु न।
उसले हुँदैन।
तपाईँले कसलाई दिएको पहिलो कुरो?
तपाईँले कसलाई दिनुभएको पैसा?
उसलाई दिएको, तर उसलाई त खाइन, यसले पनि खाइन त
अब खायो खाएन, दियो दिएन,
त्यो खायो को काजी हो?
छोरो।
यहाँ आइज भन।
लु बोल्नु, ल बोलाउनु त,
अस्ति भएर त्यहाँ यहाँनिर झिकाउनु त कुन
हेलो,
स्पिकर भन्नु न।
जिब्रोले बोलिरहेछ त्यसले?
यहाँ तल झर है,
काजीलाई बोलाऊ,
यहाँ तल यो नि त्यो तेरो दिदीलाई पनि लिएर आइज, तेरो जेठी सासूलाई पनि लिएर आइज।
के छ यो?
पाथीभरा मन्दिर
यहाँ तल पाथीभरा मन्दिरदेखि अगाडि उयो के अरे
होइन
के पो भन्छन् हौ,
अब त्यो काजी अब उहीसँग
के रे के पो अरे यहाँनिर हो के अरे उयो टफु कि टफु
यो चोकको नाम भन्नु त दिदी, लोकेसन दिनु त यहाँ। हेलो दिदी, चस्मा दिदी, यहाँ आउनु न,
टपु चोक,
टफु अगाडि आइज।
टप्पु तलतिर हौ माता मन्दिर, पाथीभरा माताको मन्दिर।
टपुदेखि तलतिर ग्राभेलतिर छिर्नुपर्छ।
यता नखिच्नु है, यहाँ लुगा छोटो न छोटो छ।
आउँदैछ छोरो।
यहाँ आउँछ। अब सुन्नु, काजीले के भन्यो फेरि भनिदिनुहोस् एकचोटि, तपाईँको कुरा सुनिराखौँ जस्तो लाग्यो मलाई त।
काजीले के भन्यो, त्यो सामान निकालेर लग, तिम्रो बुहारी हो लग तिमी। मैले डाइरेक्ट भने दिदी आन्टी नै हुनुहुन्छ त्यहाँनिर होइन, आन्टीले पनि सुन्नुहुन्छ, त्यो आन्टीले पनि बोलाउनु न, त्यहाँ सँगै बसेर बोलेको।
भन्नु न, भन्नु भन्नु, यहाँ रेकर्ड हुँदैछ।
अनि मैले के भने ठिकै छ, यत्रो वर्ष मैले 2 वर्ष मेरो अर्को बुढो थियो भने मैले उसलाई पठाइहाल्थेँ नि, तर तपाईँले मलाई के गर्न खोजेको, उसँग रिलेसन राम्रो थियो भने मलाई छोडिदिन हुन्थ्यो नि, तिमीलाई त जिन्दगीमा छोड्दिनँ म, तिमीलाई छोड्दिनँ, तिमी बुढी।
छोडिदिन भन्छ। अनि बुहारीले भन्छ त यस्तो कराए यस्तो कालीलाई क्या सुटी बुढीलाई लिन्छ, म
त्यसले भने कि मात्रै हो, उसले कसो गरेको छ भन्ने कुरो त्यो मलाई थाहा छ, यसले भनेको हो, उसले त्यो कुरै गर्दैन, त्यो म जान्दिनँ, तिम्रो बुहारी हो लिएर जाऊ, सामानहरू लिएर जाऊ, तिमीलाई म छोड्दिनँ।
भर्खरकोलाई पो रोज्छ भनेर। तपाईँले नै अँगाल्ने सङ्गाल्ने भयो। अब
अनि त्यत्रो पैसा 10 लाख पैसा यसले कहाँबाट निकाल्यो त्यस्तो?
पैसाकै लागि प्रेम त होइन, प्रेम त पैसाकै लागि हो कि।
अनि त्यो पैसा कहाँबाट निकाल्यो? 10 लाख पैसा त खेला छिरो पैसा।
तपाईँले ड्याम किरै हालिदिएको पैसा?
ए हिजो अस्तिसम्म हालिदिएको के दाइ,
अब अर्को आयो भने फेरि झन् लफडा हुन्छ यहाँ।
24 महिनाको सम्म हालेको मैले
काजीको, यहाँ सुन्नु, काजीको बुढी अर्को पनि रहेछ, त्यो आएपछि झन् लफडा हुन्छ यहाँ।
छ त्यो उसलाई थाहा छ। त्यो आएपछि लफडा हुने कुरै छैन नि। मैले उसको घर व्यवहार उसलाई आदि त मैले साथ दिएको छु।
को काजी? फोन गर्नु।
हेलो, यहीँहरूतिर छु।
ए त लिएर जाउँ न हो, लिएर जाउँ न, लिएर जाउँ।
कसरी लिएर जानु?
मलाई भन्नु।
तपाईँले बाबा भनेर बोलाएको बोलाइ गर्छ भने बुढो लु मैले कसरी लिएर जानु लु भन्नु? यदि म तपाईँको बुढी होइन थिएँ भने मैले त होइनस् भनेर भनिदिनु, मलाई बिदा।